एउटा यस्तो आवाज, मोहनी मन्त्र लगाउने आवाज, चारजना कोचहरूलाई सेकेन्ड सेकेन्डमा फर्काइदिएको यो एउटा आवाज।
सयौँ जुनी पाउन सकिन्छ सकिन्न, त्यो जुनी त तिमीलाई नै हो।
मोरङदेखि आएको एउटा आवाज, को सत्यले पाएको हिरा, The Voice of Nepal Kids season 5मा कबिना राईको प्रस्तुतिले यतिखेर चारैतिर चर्चा पाएको छ। मात्रै 12 वर्षको बहिनी, स्वर भने परिपक्व, ठुलो मान्छेले गाएको जस्तो सयौँ जुनी पाउन सकिन्छ सकिँदैन बोलको गीत प्रस्तुति दिँदाखेरि कोचहरूले उनलाई पाउनको लागि खुट्टै पनि ढोएको त्यो दृश्य the voice of Nepal किड्समा यतिखेर चर्चाको विषय बनेको छ। कबिना राईको चर्चा चारैतिर छ। प्राय दर्शकहरूले भनेका छन् उनी फाइनलिस्ट पक्कै पनि बन्नेछिन् भनेर।
सयौँ जुनी पाउन सकिन्छ सकिन्न, त्यो जुनी त तिमीलाई नै हो।
नमस्कार नेपाल, Kabina Rai The Voice of Nepal Kids season 5 को फाइनलिस्ट बन्छन् भनेर दर्शकहरूले भनिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ? सर्वप्रथम त तपाईँहरू कमेन्ट गर्नुहोस् भिडियोलाई पज गरेर। The Voice of Nepal Kids season 5 को ब्लाइन्ड अडिसनमा सयौँ जुनी पाउन सकिन्छ सकिँदैन बोलको गीत प्रस्तुति दिएपछि चारजना कोचहरू चेयर टर्न गरेका थिए। पहिला मिलन नेवार, त्यसै गरी अर्जुन सापकोटा, त्यसै गरी वाङदेन शेर्पा र त्यसै गरी coach Satya The Voice of Nepal किड्सको season 5 को ब्लाइन्ड अडिसनमा कबिना राईको प्रस्तुतिमा चेयर टर्न भएपछि तहल्का मच्केको थियो।
ए के भनेको तिमीले, छाया हो म तिम्रै, छोडी कहाँ जानु।
मात्रै 12 वर्षको कबिना राईको स्वर सुन्दा यस्तो लाग्छ कि ठुलो मान्छेले गाएको जस्तो परिपक्व स्वर अनि जिरे खुर्सानी पिरो हुन्छ भनेको जस्तै उनको स्वरको तारिफ गरेर कमी छैन। देश तथा विदेशमा बस्ने नेपालीहरूले चर्चा अनि परिचर्चा यतिखेर गरिरहेका छन्। The Voice of Nepal Kids season 5मा आउनुभएको कबिना राईको, कोच सत्यबाट अगाडि बढ्नुभएको कबिना राईको यतिखेर चर्चा परिचर्चा टिकटक, सामाजिक सञ्जाल, फेसबुक, इन्स्टाग्राम चारैतिर चर्चा भइरहेको छ भने चिया खाएर कसैले बसिरहेको छ भने पनि यतिखेर कबिना राईको चर्चा अनि परिचर्चा भइरहेको छ। दर्शकवृन्द, विशेष गरी The Voice of Nepal Kids season 5 को ब्लाइन्ड अडिसनमा कोच सत्यबाट अगाडि बढ्नुभएको कबिना राईको The Voice of Nepal Kids season 5 को प्रस्तुति तपाईँहरूलाई चाहिँ कस्तो लागेको थियो साथी हो? अनि Kabina Rai The Voice of Nepal किड्सको finalist coach सत्यबाट हुने पक्का छ त? कमेन्ट गर्नुहोस् र कबिना राईले दिएको प्रस्तुति कस्तो लाग्यो त? मात्रै 12 वर्षको बहिनी, स्वर सुन्दा लाग्छ कि ओहो यो त ठुलो मान्छेले गाएको परिपक्व आवाज छ, तर मान्छे हेर्दाखेरि सानो मात्रै 12 वर्षको। यो आवाजलाई सबैले एक लाइक गरेर साथ दिनुहोस् अनि हाम्रो च्यानलमा पनि सब्सक्राइब गरेर जोडिनु होला, किनभने तपाईँहरूको लागि म यस्तै राम्रो भिडियोहरू बनाएर ल्याउने छु साथी हो। च्यानललाई सब्सक्राइब गरेर साथ पनि दिनुहोला है त।